उपल्लो कुडेले तिनतले साइला दाईको घरमा हामीहरू आज जाँदैछौँ। तिनतले साइला दाईको मुख्य द्वारमा चाहिँ अहिले गेट लगाएको छ। गाउँको भाषामा भन्नुपर्दा तगारो लगाइएको छ। यो तगारो घरको सुरक्षाको लागि लगाइन्छ र सुरक्षा मात्रै नभई विभिन्न चाहिँ ठाउँबाट चाहिँ गाईबस्तुहरू आउँछ भनेर यो तगारो लगाइन्छ। जसरी सहरमा गेट भनिन्छ, एक प्रकारको गेट भनेर हामीले भन्न सकिन्छ र अहिले साँचो लगाइरहेको छ भनेर हामी बुझ्न सकिन्छ। साथीहरू, अब म यो तगारोमा लगाइएको साँचो खोल्दैछु। यो चाबी चाहिँ खोल्छु। चाबी खुला भयो। अब चाहिँ हामी चाहिँ इन्ट्री गर्छौँ है। तिनतले साइला दाईको चाहिँ घरमा चाहिँ हामीहरू चाहिँ इन्ट्री गर्दैछौँ। आहा, कति राम्रो, वरिपरि नियाला, नासपतिको रुख, आहा, असाध्यै राम्रो, हरियाली के साह्रै हरियाली, साह्रै हरियाली। ओहो, साइला दाईलाई त यहीँ गोठमाकै भेट भयो गाँठी। ए दाइ नमस्कार है हजुर। होइन, भैँसी धुँदै हो कि क्या हो?
हजुर, हजुर भाइ।
ओहो, भैँसी पनि राम्रो रहेछ, कतिलो छ, मोटो रहेछ।
हजुर, हजुर, ठिकै छ भाइ।
दुध राम्रै दिन्छ?
ठिकै छ भाइ।
आहा, भैँसीले त घाँस मजाले खाइरहेको छ गाँठी।
हजुर।
अहिले त फेरि घाँस यतै वरिपरि काट्नुहुन्छ कि टाढै जानुपर्छ?
यतै घरबारतिर यो भाइ।
ए, भैँसी राम्रो रहेछ गाँठी। तपाईँले हामीलाई मोही खान दिने यही भैँसी हो?
हजुर, हजुर।
आमा, भैँसी राम्रो रहेछ नि।
हजुर।
ए, मलाई देखेर त खुट्टा चलाउँदै गरे। दुध राम्रै दिन्छ?
राम्रै छ भाइ।
हो, ल, भैँसी पनि राम्रो लाग्यो म त।
हजुर।
तपाईँ बिजी रहेछ यहाँ।
हजुर।
हामी अब तलै भेटौँला नि अहिले।
ल, ल।
है, तपाईँ दुध धोएर आउनुहोस्। अब गफ गर्दाखेरि फेरि भैँसी उफ्रेला के होला, फेरि चाहिँ गाह्रो हुन्छ। ऊ अहिले उफ्रिरहेछ। ल, अहिले म तल यसो भेटघाट गरौँला नि त।
ल, ल, दाइ।
चिया पानी खाउँला नि। ल दाइ, है, ल दाइ।
ल, ल।
ल, यहाँ चाहिँ अहिले चाहिँ भाइले चाहिँ, ए बाबु, के गर्दै हो? हाँ? दाइ भन्छस् बुवालाई पनि? दाइ भने उत्रो उत्रो भयो भनेर दाइ भन्छ यार केटाहरू यार। स्याबास, टिप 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 त एउटा ट्वाकभरि चाहिँ टिप्यो भनेदेखि फेरि एउटा ट्वाकभरिको चाहिँ यसो झ्याप्प पार्ने कुरा पाइन्छ। ए, ठुल्ठुलो रहेछ यता। ए बाबु, यता यता टिप त, धेरै रहेछ है। ल है ल। भाइले चाहिँ भैँसीहरू टिप्दैछन्। तिनतले साइला दाइको है बगैँचा चाहिँ यसो घुमघाम गरियो। हो दाइ, नमस्कार।
नमस्कार भाइ।
ल, घरमा तपाईँलाई भेट भयो है। ल, ल, नमस्कार। आरामै हुनुहुन्छ?
आफूहरू ठिकै छ?
ठिकै छ भन्नु भयो, 4-5 दिन भइसक्यो कामतिर।
कहिले आएको भाइ? यतै छ हौ?
यतै छ, पानी परेर हैरान पारे गाँठे।
अनि जाने कहिले हो त?
धन्न, अब यहाँ पोखरामा काम छ।
हजुर।
पोखरा काम सकिसकेपछि अब जाने हो। अब अझै 2-4 दिन बस्छु गाउँतिर। अब अस्ति त्यहाँ माथि साली डाँडामा पनि कार्यक्रम भयो।
ए, हजुर, हजुर।
त्यो कार्यक्रमलाई नि आएको थिएँ।
हजुर।
अब गाउँतिर अब बर्खा लाग्न लाग्यो, अब बोट बिरुवा रोप्नु पर्यो।
पर्यो।
त्यसको लागि पनि हिजो बुद्ध चित्त माला यस्तो के के लिएर आएर, गाउँमा, आफ्नो गाउँमा चाहिँ लिएर आएर त्यहाँ रोपेछ। अनि अहिले तपाईँको घर त साह्रै बगैँचै बगैँचा बनाउनु भएको रहेछ त।
भाइ, खोइ के बगैँचा भन्ने हो, ठिक ठिकै यो 9-10वटा सुन्तलाको रुखहरू र यो कागतीहरू, एउटा दुईवटा बेलाउतीको रुख।
ए, बेलाउती कुन चाहिँ हो त नि?
बेलाउती एउटा यो भयो।
ए, यो हो बेलाउती। यो त पहिला हामीले बेसरी खायो है यसमा।
यो त्यो भयो।
बेसरी फल्थ्यो। कुन चाहिँ खै आउँ देखाउनु त। कुन चाहिँ हो र?
यो र यो हो।
ए।
एउटै यहाँ छ भाइ।
कुन चाहिँ भन्नुभयो है? कुन चाहिँ? ए, यो?
यो सुन्तला।
होइन, बेलाउती बोट त थुप्रै छ। सुन्तला त सुकेछ त यो त।
यो त अब यसलाई हटाएर अब मैले त्यहाँ कलमी गरेछ, त्यो यहाँ गाडिदिन पर्यो।
ए, यसलाई हटाउने। बेलाउती बोट चाहिँ थुप्रो रहेछ क्या तपाईँको?
यो त्यो एउटा दुधुलो रुख, एउटा चिन्डेको रुख हो।
दुधुलो भनेको कुन चाहिँ? ए, घाँसी र घाँसको लागि।
त्यो भएर चाहिँ उ गरेको भाइ।
अरू त ठिकै छ।
ठिकै छ। ए, औँसिलो पनि बेसरी फल्दो रहेछ यहाँ त।
औँसिलो मजाले फल्छ। यो माथि हाम्रो तारा भाइहरूको आँगन हो। अब उनीहरू घर छोडेर गएको अरे, सबै छवटा दाजुभाइ थियो। अब हाम्रो माथिको बाबुहरूको, अब ठुलो बाबुको चाहिँ यहाँ थियो, छवटा छोरा थिए सबै। एउटा काठमाडौँ छ, एउटा भैरवा छ, अरू सब पोखरामै।
होइन, पहिला त यहाँ घरहरू कति कति थुप्रै थिए घरहरू है यहाँ।
यहाँ पहिला चाहिँ सुरुमा हाम्रो बाजेहरूले यहाँ तिन तले घर गरेको थियो भाइ।
ए अँ।
तिन तले घर गरेको रहेछ अब।
बाजे रे?
बाजे।
ए, उहिले जुजु बाजेले? खोइ।
जुजु बाजेले तिन तले घर बनाएको।
कहाँनिर, यहीँ?
अब हामीले त्यो घर देखेन।
हजुर।
तिन तले घर भने हाम्रो बाउलाई चाहिँ तिन तले कान्छा भन्थ्यो।
ए, तपाईँहरूलाई चाहिँ तिन तले साइला, तिन तले माइला भनेको पहिला तिन तले घर बनाएर रहेछ उयो जुजु बाजेहरूले।
हजुर। र हाम्रो यहाँ चाहिँ पहिला यहाँ तिन तले घर, त्यहाँबाट पछि फेरि त्यो तिन तले घरलाई परिवर्तन गरेर फेरि हामीले चाहिँ उही बाउले चाहिँ फेरि यहीँको चाहिँ एक तले घरै गरेछ। धन्सर उता थियो भाइ। धन्सर उतापट्टि थियो, ऊ त्यही अहिलेको नयाँ घरमा।
हजुर।
यो चाहिँ हाम्रो, हामी चाहिँ
भनेपछि यो त तपाईँको धेरै पुरानो चाहिँ ऊ ठाउँ रहेछ त है।
अब मै
तपाईँहरू हुर्किएको यहीँ होला नि?
जन्मेको यहीँ, हुर्केको यहीँ।
ए, हजुर हजुर।
अब मै भयो 78 वर्ष त।
18 वर्ष भइसक्नु भयो।
78 वर्ष।
लौरो हातमा छैन त?
हजुर।
लौरो त हातमा छैन त?
लौरो अहिलेसम्म त भगवान्को कृपाले लौरो टेक्न परेको छैन, तर मेरो अलिकति स्वास्थ्यहरू कमजोरी छ भाइ।
त्यो त छँदैछ, भइहाल्छ। अब 70 वर्ष ल, अरू अरू त 60 वर्षमै लौरो टेकेर हिँड्छ होइन, तपाईँ त्यति त धेरै राम्रो छ। तपाईँ स्वास्थ्य सधैँ राम्रो होस्, भगवान्ले सधैँ तपाईँलाई चाहिँ आशीर्वाद तपाईँ सधैँ मिलोस् दाइको होइन। अनि गाउँठाउँमा यस्तै हो।
यही हो भाइ, अब
अनि दुध धोएर आइसक्नु भयो?
हजुर।
दुध धोएर आउनुभयो?
दुध धोएर नै आयो।
कति माना दिन्छन् दुध? एक माना त देला नि।
भाइ, यो ब्याएपछि 7 माना 8 माना दुध दिन्छ। अहिले चाहिँ त अलि अब बर्खा, अब फेरि साउनको 10 गते ब्याम्ने हो।
ए, साउनको 10 गते भनेपछि अब समय आउँदैछ।
चाहिँ वैशाख 20 गते हो, दुध दिँदैछ। अझै समथिङ 3 माना।
अहिले दिन्छ?
दिन्छ।
औ, त्यो भएर त मै सधैँ हामीले पारिरहनु भएको छ, सधैँ चाहिँ खाना पाइएछ। हामी मात्रै नभएर गाउँको सबैको सबैको मही खाने ठाउँै यहीँ रहेछ।
भन्नु पर्यो एउटा।
अनि मिहिनेत गर्नु भएको छ राम्रो सबै। त्यो भएर सबैजना गाउँको मान्छेहरूले यसो मुखा चाहिँ मही यसो चाख्ने चाहिँ पाएछ भनौँ न। नत्र बजारमा 80 रुपियाँ हाल्नु पर्यो, त्यो पनि बजारको ल 80 रुपियाँ पर्छ यो।
मलाई त यो त थाहा छैन भाइ।
80 रुपियाँ पर्छ बजारमा यो, मैले किनेर खान्छु यो। अनि अब गाउँको त ओरिजिनल यस्तो त यो त 100 रुपियाँ हाल्दा पनि फरक पर्दैन, ढुक्क दिए हुन्छ।
होइन, पैसाले त मैले अब यो गुराँसो मैले दिने कुरा भएन।
होइन होइन, गाउँठाउँमा अब आफ्नो इष्टमित्रलाई
आउने मान्छेहरूलाई लौ अब मही चाहियो, लौ मही राखिदेऊ भने त्यो हुन्छ।
हजुर।
नत्र भनेदेखि त भोलि लैनु मात्रै भैँसीको फालाफाल हुन्छ।
हजुर। आउला नि, खानै नसके पनि लैजान्छु पोखरा, के भएर बोतलमा हालेर लान्छु म। अँ दाइ।
बिल्कुल।
लान्छु।
बोतल के जर्किने दिन, जर्किन हालिदिन्छु नि भाइ।
जर्किन त हुँदैन, अमिलो 3-4 दिनखेरि अमिलो भइजान्छ। होइन, भात खाँदाखेरि मलाई चाहिँ एक गिलास यो खान पायो भने आनन्द लाग्छ क्या, सन्तुष्टि हुन्छ। तपाईँको फेरि बजारको यो मही छ नि, हाम्रो गाउँघरमा मही कस्तो हुन्छ भने मही पारेपछि तपाईँहरूले मही दिनुहुन्छ, त्यसमा सानो सानो त्यो घिउ के भन्छ यसलाई, नौनी, मसिनो मसिनो यहाँ भेट्छ। यसमा तपाईँ अहिले तपाईँले मोही दिनुहुन्छ, त्यो खायो भने भेट्छ। तर बजारकोमा एउटा दाना तपाईँले त त्यो नौनीको भेट त्यसरी छान्छ, त्यसरी छानेको हुन्छ ल तिनीहरूले।
छ नि, भैँसी पाल्नेले के अरे वर्षमा एक धार्नी गोबर खान्छ अरे। मही खानेले एक धार्नी खान्छ अरे, पर्छ अरे कि अब गोबर पनि पर्ने भयो।
ए, हो नि। पर्ने भयो।
आजकलको ऊ लान्छ, पत्ता लान्छ, के लान्छ, उहिलेको त हातले सोहोर्ने हो।
सबै त्यही भयो नि।
हाम्रो त वर्षमा एक धानी गोबर खान्छ अरे हामीले।
हो नि। होइन, मन पर्यो। अब कति कति मिनट लाग्छ? हामी त आत्तिसकेका छौँ यो मोही खानलाई। कति टाइम लाग्छ भाउजू?
अब हुँदै हुन लाग्छ।
कसरत पनि बेसरी अहिले यो खालको कसरत गर्छ क्या, रामदेवको योगामा हुन्छ। यहीबाट सिकेको रहेछ क्या, मोही पार्नेबाट सिकेको रहेछ क्या रामदेवले।
एकदम।
रामदेवले सिकेको नि यस्तै हो त। अनि तपाईँको बारीमा के मकै पनि रोप्नु भएको छ नि?
मकै रोपेको।
मकै बेसरी देखेको थिएँ क्या अस्ति आउँदाखेरि।
अहिले त बेसरी दुःख भएको छ।
होइन, ए झार आयो त यार यसपालि है, झार बेसरी आयो क्या हो?
झार आएर।
झार आएछ भाइ। झन् यो गर्दाखेरि त बेसी झार आएको थियो, दुईवटा बराबरीले झार चेत्दै खन्दै।
ल सोप पनि खाम्ला, सोप पनि खाम्ला। यो सुन्तला मकै चाहिँ हेर्नु त, आमामा किसिम बनाउनु भएको रहेछ तपाईँले गाँठे। ल हेर सुन्तला मकै छ, मजाले फल्छ नि
एकदम। यो भाइ मकैबारी अब यो सबै बाँझो छ।
ओहो, मकै त टन्नै लाउनु भयो।
ऊ त्यो दुधिलोको रुख।
यो मकै बारी हो?
यो मकैबारी।
ए ल देखाउनुहोस् त कहाँदेखि कहाँसम्म हो तपाईँको?
यो मकैबारी यो जग्गा हाम्रो चाहिँ यो डारमुनिबाट यता हाम्रो चाहिँ माथि बाको जग्गा हो। अनि त्यताबाट बाँध्नु छ, नरे बाजेको उतापट्टि छ। यो मेरो पर्यो यताको सार्कीको पर्यो।
ए यो अहिले तपाईँले खेती गर्नुभएको मकै चाहिँ तपाईँको पऱ्यो।
र ऊ त्यहाँ तिनवटा गरा चाहिँ मैले मेरो ठुलो दाई काजीमान दाईको हो त्यो, माइला दाईको छैन। यो मेरो यो। र
अनि यो मकै कति समय लाग्छ यो पाक्नलाई?
यो साउनको पहिलो हप्तामा तयारी हुन्छ, पाकिसक्छ भाइ।
ए साउनमा?
हजुर।
ए मकै त साउनमा आउनुपर्ने रहेछ। अनि होइन, के छ बाँदरको कुरो फेरि?
आउन
कुरो त त्यो छ त फेरि, त्यसले खान्दिन, त्यसले खान दिए पाइयो, बाँदरले खान नदिए पाइएन।
ए बाँदर त भाइ पाइयो, बाँदरले अति ऊ सत्ता छ। अहिले यो चाहिँ हाम्रो प्यारा भाइको संयोजकमा,
ए प्यारा प्यारा गुरुङ
प्यारा भाइ, ऊ प्यारा भाइ आएपछि यो गाउँको अलिकति उज्यालो एउटा चाहिँ अँधेरो बाटोलाई उज्यालो बाटो, उज्यालो गाउँ गडाइदिएको छ।
बनाएको छ अहिले। अनि यो अहिले तपाईँको जुन यो देखिरहेछ नि यो सबै रुखहरू ढालेछ त किन हो त नि?
यो फेरि यो गराबाट दिएर यताको सार्की भाइको पर्यो, यताको यो पर्यो, यो मेरो दाइको यो पर्यो, यताबाट मेरो पर्यो। र यहाँ यो छ भाइ, फलफुलहरू लगाउँछु, मकैहरू लगाउँछु।
ठिक छ, राम्रो छ। यो के हो त नि धनियाँ जस्तो?
यो सोप,
ए सोप हो।
यो सोप हो भाइ।
यो चाहिँ केमा काम गर्ने यो तरकारीवाला?
यो त अब मैले त
मसलामा।
मसलाको नि काम गर्छ। हामीले चाहिँ दाल झाँट्दा अब
ए जिम्बु जस्तो?
त्यो सिकार जस्तो तरकारीमा पनि हामीले यो पिनेर दालमा फेरि यसलाई झानेर दिन्थेँ, खान्थेँ भनौँ न। अहिले त्यसैको लागि यो एउटा बिरुवा रोपेको हो।
अनि यो मकै छ नि, अहिले बाँदर आउँछ, अनि तपाईँले के गरेछ नि यहाँ?
ओहो भाइ, बाँदर त आत्ति।
यहाँ ड्युटी बसेछ कि के गरेछ? ड्युटी बस्छ तपाईँहरू?
ड्युटी त बिहान दिनमा यहाँ चाहिँ बिहान हुँदो हुँदैतिर हानी पार्छ, दिनमा यता चढ्छ र यहाँ सखा पार्छ। त्यो भएर दिनमा उताबाट लौ लाखु आछ भनेर प्रेमकाजीले खबर गरिदिन्छ भनेर फेरि हामी यहाँ
खबर गरेपछि यहाँ चाहिँ फेरि सुरक्षालाई बस्नु पर्यो, फेरि बस्नु पर्यो। त्यो भएर बाँदरले छोड्यो, बाँदरले पो अप्ठ्यारो पारेछ।
बस्नु पऱ्यो। बाँदरले त यहाँ मात्रै होइन, यो नेपाल अधिराज्य नै बाँदरै बाँदर छ
आहा, टमाटर पनि लाउनु भएको रहेछ, सिमी लाउनु भएको रहेछ है। यो त बेसरी मिठो हुन्छ नि, एकदमै मिठो हुन्छ।
एकदम।
ल जाउँ अब हामी।
अनि यो बाँदर मार्ने कानुन छैन भाइ। अब एउटा बाँदर मार्यो भने मान्छेको कानुन भन्दा बाँदरको कानुन तगडा छ। त्यही भएर चाहिँ अब यो बाँदर हटाउन नै
यसो होइन गुदेली ल्याउने तर्साएर चाहिँ आफ्नो बाली बचाउनेतिर जानु पर्यो, बस त्यति हो।
बचाउनु। अहिलेको बाँदरले त त्यहीँ लड्न सरी त लुच्न आउँछ।
लड्न आउँछ क्या हो?
अब के गर्ने, लुछी अब अरू अरू जग्गामा त उसो, तर यहाँ टेर्दै टेर्दैन।
टेर्दैन टेर्दैन, बाँदर लड्नै आउँछ कहाँको।
एकातिर लहर एकातिर कुर्छ, त्यो हिलो।
अब एउटा दुईवटा मान्छेलाई त उनीहरूले आक्रमण गरिहाल्छ।
ल, अब मोही पनि भयो होला।
ल ल।
अब मोहीतर्फतिर यसो हेरौँ न त मोही, अब एक गिलास खाएर जानै पऱ्यो हो।
ल त ल, अब मोही। हजुर।
होइन, भ्याउनु भएको छैन भाउजू?
अब भ्याउँछ।
ओहो, यो त घन्टौँ लाग्दो रहेछ नि। मिसिनले गर्ने भएको तुरुन्तै हुने होइन?
पानी आएर चिसो भइगयो क्या।
ए, तातो पानी हाल्नुभयो फेरि?
मैले फेरि हालेँ।
आहा, ल, कस्तो राम्रो देखेको।
भइसक्यो।
भइसक्यो नि। ओहो।
ल, यही हो।
यही हो मैले। अब यसो गर्दा गर्दा त्यहाँ पानीमा बिस्तारै बिस्तारै त्यो नौनी के हो, जम्दै आउने भयो के अरे, होइन?
सबै त उठिजान्छ नि त, मोही र उठी त।
आधी घन्टा गर्नुपर्छ भाउजू यो?
आधी घन्टा भन्दा त अलि बढी लाग्छ कहिले त।
आधी घन्टासम्म अहिले
आधी घन्टा भन्ने नि हुन्न होला, कति हो।
ए, ल, ल।
गोठबाट गएर।
होइन, मेहनत चाहिँ बेसरी लाग्ने रहेछ, मैले थाहा पाएँ। मोही खान, ए भाउजू, मोही छ भन्दा छ भन्छ तपाईँले, होइन? अनि मोही चाहिँ लिएर जान्छ हामीले भाँडामा हालेर। तर यो जुन बनाउने चाहिँ तरिका, प्रोसेस छ, एकदमै चाहिँ, एकदम हार्ड छ यो त, गाह्रै रहेछ। नगर्ने मान्छेलाई फेरि गाह्रो छ नि। पानी, जुडौ, तपाईँको यो के भन्छ, दही, तपाईँको 15-20 दिनबाट चाहिँ तपाईँले जम्मा गर्दै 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 राख्नु भएको होइन ल भन्नु त। अनि त्यहाँबाट फेरि त्यो भएपछि तपाईँको अब सबै भाँडाहरू सब तताएर धोएर तयार गर्नु पर्यो। ल हेर्नुहोस्।
यो हाल्ने बेला नि धुने।
हाल्ने बेला भाँडाहरू, त्यत्रो भाँडाहरू धुन पर्यो। वा, यहाँ, ए बाबा।
यो धानी मजाले धोयो।
धोयो।
अनि पार्यो। त्यहाँबाट
होइन, मेहनत छ। अब हामीहरू आयो, ल, मोही ल्याउनुहोस् त भन्यो, स्याट्ट खायो, तर प्रोसेस चाहिँ गाह्रो छ भन्ने कुरा क्या है।
त्यो काम घरमा दिने खाने भएर मात्रै ऊ हो, सम्झिरह भने दुःख त गाह्रो।
तर उहिले उहिले त अब यो मोही पारेको घर गरेपछि लौ फलाना घरमा चाहिँ मोही पारेको रहेछ भनेर मान्छेले थाहा पाउँथ्यो, होइन? त्यसरी आउँथ्यो नि। ल, ल, अब यो त एक्सर्साइज जस्तो पनि भयो। ओहो, ल।
मोही पार्ने गर्ने त मैले हो, दाइले त कहिले दुहुनु खुवाउनु दाइले, पार्ने मैले।
अब सुन्नु न, यो छ नि, यो मोहीको चाहिँ काठमाडौँमा लिटरको 80 रुपियाँ पर्छ। अब यो त गाउँको मोही हो, यो मोही त झन् यो त बेसरी महँगो छ यो त।
100 रुपियाँ पनि दियो, ल,
मजाले तिरेर खाए हुन्छ। मैले खान्छु क्या मोही, मलाई मनपर्छ, मैले खान्छु।
भोलि माघ पुसमा त दुध पनि मिठो हुन्छ, मोही पनि मिठो हुन्छ।
हो नि। अब यसरी चाहिँ आँखै अगाडि मोही पारेको मोही चाहिँ यसरी खान पायो भने त अब त्योभन्दा चाहिँ भाग्यमानी को भएन, होइन? मिठो पनि भयो, शरीरमा पनि लाग्ने भयो। अब बजारे त पानी हाल्छ, के गर्छ, कहिलेदेखिको दही हो, कता हो, कसो हो, होइन?
दुध धेरै हुँदाखेरि त एक दिन बिराएर पार्छ नि त, अझै धेरै हो, खाने मान्छे नहुने दुध हुँदाखेरि त।
हजुर।
एक दिन बिरायो, यो दुई दिन हाराहार, एक दिन बिरायो अनि दुई दिन हाराहार पार्छ मान्छे।
अनि एक दिन दुई दिनमै फेरि मोही पारेपछि त केलाई खुलाउनु त नि, लिने मान्छे नआए त भैँसीले खुलाइदिने फेरि।
भैँसीले खुलाउनु त प्यारो मामाहरू आउँछ। अब माथि र कन्याहरू सधैँ त फोन गरेर उ गर्छ क्या, अहिले त तिनीहरू
अहिले उनीहरू
अनि
अब यो मोही तपाईँको चाहिँ खाएर प्यारो मामाको कुकुर हेर्नु त कति तगडा भएछ। गार्ड चाहिँ काम गरेछ त्यहाँ चाहिँ तपाईँको चाहिँ छिर्नै देखाएन।
उसले त फेरि मासु हात टुक्रै छ क्या नि त।
मासुको हड्डीहरू।
के अरे, खुट्टा, टाउको बेसी बोलाउँछ।
ए, घिउ जमेर यहाँ माथि माथि आछ। ओ हो हो है।
नौनी घिउ उहिले उहिले हामीले यो अनुहारमा पनि लाउँथ्यो कि यो।
फुट्ने ठाउँमा यही त हो।
अनुहारमा चाहिँ क्रिम लाउँछ अहिले त।
अहिले त बजारको ल्याउँछ र
अहिले त क्रिम लाउँछ बजारमा त पहिला चाहिँ।
यो त गनायो हुन्छ फेरि।
पहिला गाउँमा क्या यसो ओठ फुट्यो भने, खुट्टा फुट्यो भने जाडो महिनामा हातहरूमा यही दल्थ्यो क्या।
यो हुन्छ नि त।
त्यसो गर्थ्यो क्या।
हामीले उहिले यही त दल्थ्यो।
अब बुढेसकालमा यत्रो यता र उता गर्न सक्छ तपाईँले भने?
खै अहिलेसम्म अलिअलि सकेको छ के अरे।
हँ?
हिँड्नलाई गाह्रो भयो। बरु हेरे।
आहा, ल हेर।
हुन्छ नि।
कस्तो दामी। ल। ओरिजिनल, ओरिजिनल घिउ। यो त यसलाई नौनी घिउ भन्यो होइन यसलाई? अनि यहीबाट बल्ल यसलाई उमालेपछि बल्ल घिउ भन्छ भनौँ न।
भैँसी पाल्ने, म यो गर्ने फाइदा छ नि, पाल्न सके त घिउ 1200, 1200 आउँछ। त्यो
घिउलाई कति होइन, घिउको अहिले 1200 पर्यो। मह र घिउ बराबर हो कि मह महँगो हो?
बराबरै हुन्छ।
ए।
सरिदिन्छ है गाममा, बजारमा के गर्छ? नत्र त त्यो मह यति यत्रो मह त हो।
घिउ फेरि गाउँको त ओरिजिनल पाइन्छ नि फेरि, कुरा त्यो हो नि।
महँगो बसन्त।
चाहिँ बजारे जस्तो चाहिँ कहाँ हो र?
बजारे अलिक ठ्वास्स कस्तो आँखामा राग पस्यो जस्तो हुन्छ।
होइन, के गर्नुभयो भाउजू फेरि यो? अहिले त त्यो लौरोले हल्लाउँदै थियो, फेरि हातले हल्लायो त।
हातले हल्लाउँछ नि, फेरि घिउ आउँछ नि त।
ओ, घुम्दो रहेछ मजाले।
ऊ त्यहाँ अहिले माझमा आउँछ।
घिउ कि? यो घुमाउँदाखेरि बिचमा आउने? म ऊ जस्तो हुँदो रहेछ, के अरे?
Original style.
जा जा त्यहीमा।
ल हेर, आयो त्यहाँ घिउ।
यहाँ आउँछ क्या घिउहरू।
त्यो बाँकी भएको त्यहाँ आउने। बाँकी भएको।
पछि फेरि सकेपछि त।
ओ, थोत्थरे आउने रहेछ।
अलिअलि आउँछ। त्यो त अब उयो हुन्छ।
अनि त्यो नौनी घिउलाई तपाईँले चाहिँ कहिले घिउ बनाउँछ त?
आधै पकाउँछ।
आधै गर्छ?
भ्याए अहिले पकाउँछ कि नभ्याए।
होइन, त्यो त मोही तरिनु पर्दैन र?
पर्दैन। तार्छ नि त, यहाँ फेरि तार्छ नि त मोही।
अब चाहिँ घिउ सबै निकाल्यो। अब चाहिँ मोही खाने बेला भयो।
मोही हाल्ने।
खै कति वर्ष, आमामा। कति माना घिउ निस्किन्छ त्यतिको?
यो एक माना होला नि भरे।
यो?
मोही सोही।
यो नौनी घिउ पनि बजारतिर त किन्न पाउँछ अहिले त। बजार नपाउने के छ र? अब तपाईँको यो यस्तो छ क्या, मैले अहिले भनेँ नि, यो तपाईँको चाहिँ यहाँ हेर्नु त, त्यो दाना दाना देखेको छ नि, घिउ हो क्या त्यो। तर बजारको चाहिँ मोहीमा चाहिँ एउटा दाना पनि देखिन्न क्या।
केही पनि देखिन्न भाइ।
उही त बात छ, केही देखिन्न। अनि के तागत आयो होला? यो त अझै बढी फाइदा छ।
यो त ऊ के, मिसिनले गरेको भाइ, त्यो।
त्यही त, मिसिनले।
ऊ त मिसिन ट्याक्क गरे एकैछिनमा निकालिहाल्छ।
हो।
त्यही भएर अहिले त मोही, दुध, घिउ सबै भाटभटेनी।
भाटभटेनी हो सबै। जे खाए पनि भाटभटेनी पाउँछ। जे खाए पनि पाउँछ।
सबै कुरो पाउने, सबै कुरो उ गर्ने।
अब यो गाउँघरमा त अब तेलहरू पनि अलिक कमै किन्ने हुन्छ होइन। अब यो घिउले झान्ने, घिउमै भात पकाउने, घिउमै सबै त्यही हो नि, एउटै कुरो।
घिउमा। आजकल त भुटेको भातमा हुन्छ क्या त, दालमा र।
भुटेको भातमा खानु गजब हुन्छ।
यसो मासु मस्याङ पायो भने, मिसायो भने।
मिसायो भने मिठो हुन्छ नि।
र खोइ अघिको उहिले
कति भएछ है। अब यति मात्रै गरेर भएर है फेरि। ए, भयो?
अब
ए, ल, खाने बेला भयो।
मोही खाने यो मैले।
उद्घाटनै मैले गर्नुपर्ने भयो क्या हो? हँ दाइ? उद्घाटन एक गिलास स्याट्ट खाएर चाहिँ मैले गर्नु पर्ला जस्तो भयो।
म गिलास लिएर आउँछु है।
ल, ल, ल्याउनुहोस् त।
अघि भाइले पानी खाएको।
ए, मेरो त्यो पानीलाई चाहिँ फालेर त्यसमा खानु पर्यो, लौ त।
त्यो फ्याँक्यो अनि लिएर आऊ।
भो, बेसरी बल पनि चाहिने रहेछ, यसमा त समय पनि लाग्दो रहेछ।
लाग्छ नि, झन्
तपाईँको आधी घन्टा होइन भाउजू, निकै समय लाग्यो।
जाडोमा यो चिसो भएपछि त अलिक गाह्रो हुन्छ क्या।
1-1.5 घन्टा लाग्यो।
ल, दाइले नि खाने भए खाऊ, भाइले।
खाऊ रे, खाऊ।
म त अहिले भातसित खान्छ नि।
भात नि खायो भयो, अहिले खायो भयो नि के हो र?
होइन, अहिले त मैले तातो पानी खाएँ नि भाइ टन्न।
ल, अब साथीहरू, यो अर्ग्यानिक मोही चाहिँ खाएर चाहिँ आजको चाहिँ यो भ्लगलाई यहीँ समाप्त गर्दैछु। ल भाउजू, खाएँ है।
ल, ल।
ल, खाएर।
खाऊ, अनि फेरि नौनी नि खाऊ।
ल, ल, ठिकै छ, म त्यो पनि चाख्छु, नौनी पनि चाख्छु है म। ल।
त्यहाँ पनि छ होला, कमिला बाहिर।
आहा, क्या मिठो।
तातो तातो त मिठो हुन्छ।
धेरै मिठो छ। ओहो। ल, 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 धेरै भयो, धेरै, थोरै भयो, अलि थोरै, अलि थोरै ल्याउनु, धेरै भयो, थोरै। चाख्ने मात्रै कस्तो रहेछ।
मामाले नि खान्थ्यो कि।
ए, ल। ओहो, ल है साथीहरू, नौनी घिउ पनि चाख्दैछु है। ल, नौनी घिउलाई तपाईँलाई धेरै धेरै धन्यवाद। गाउँको नौनी घिउ उहिले खाइएको थियो, एउटा पुरानो सम्झना आयो कि फेरि।
आज त अब भैँसी नि पाल्दैन, कोहीले पनि।
पाल्दैन। अब यसरी गाउँमा फेरि नौनी घिउ पहिलोचोटि धेरै वर्षपछि। ल भाउजू, धन्यवाद है।
ल, ल।